पावलले प्रचार गरे। पहिलो तिमोथी र तीतस। पावलले संसारभर यात्रा गरिरहँदा सुसमाचार फैलाए। धेरै मानिसहरू परमेश्वरका वचन सुन्न चाहन्थे, तर त्यहाँ केही मानिसहरू थिए जो येशूलाई मन पराउँदैनथिए। केही मानिसहरू पावललाई घृणा गर्थे। तिनीहरूले पावललाई झ्यालखानामा हाले। पावल 2 वर्षसम्म झ्यालखानामा थिए। उनले झ्यालखानामा हुँदा येशूका बारेमा लेख्न छोडेनन्। जब उनी झ्यालखाना बाहिर निस्के तब उनले सुसमाचार फैलाउनका लागि फेरि यात्रा आरम्भ गरे। पावलले सुसमाचार विस्तार गर्नका लागि संसारका धेरै देशहरूमा यात्रा गरे। उनले येशू परमेश्वरका पुत्र हुन् भनी संसारलाई भने। उहाँ क्रुसमा मर्नुभयो, तर तेस्रो दिनमा फेरि बौरी उठ्नुभयो। उनले आफ्ना मण्डलीका मित्रहरूलाई पनि पत्र लेखे। एक दिन पावलले एफिससका तिमोथीलाई पत्र लेखे। तिमोथी परमेश्वरका उपदेशहरू प्रचार गर्ने पादरी बने। पावलले आफ्ना पत्रमा उनलाई कसरी राम्रो पादरी बन्ने भनेर सिकाए। उनले सुसमाचार राम्ररी पढाउन तीतसलाई पनि पत्र लेखे।